नमस्कार, अहिले हामी आइपुगेका छौँ नयाँ बस पार्कमा रहेको बिजी मल। तपाईँले यहाँ पछाडि देख्न सक्नुहुनेछ बिजी मल। बिजी मल अगाडि प्रत्येक दिन बिहान र बेलुका जय महांकाल युवा समूहले खाना बाँड्ने काम गरिरहनु भएको छ। प्रत्येक दिन बिहान र बेलुका जो यहाँ गरिबीको कारणले गर्दाखेरि यहाँनिर विभिन्न अवस्थाले गर्दाखेरि खाना खान पाउनु भएको छैन, पानी पिउन पाउनु भएको छैन, एकदमै अवस्था दयनीय भएका विभिन्न व्यक्तित्वहरूलाई प्रत्येक दिन बिहान र बेलुका खाना खुवाउने काम, पानी पिलाउने काम गरिरहनु भएको छ। नयाँ बस पार्क एकदमै व्यस्त सडक, जहाँ 14 अञ्चल 75 जिल्लाका व्यक्तित्वहरू विभिन्न स्थानदेखिबाट दुःख मजदुर गर्नका निमित्त यहाँ आउनुहुन्छ र विभिन्न शास्ति भोगेर विभिन्न अवस्था, दयनीय अवस्था यहाँनिर भइरहेको अवस्थामा उहाँहरूलाई जय महांकाल युवा समूहले बिहान र बेलुका खाना खुवाउने काम गरिरहनु भएको छ। विगत लामो समयदेखिबाट, पछिल्लो लकडाउनको समयदेखिबाट अहिलेसम्म निरन्तर रूपमा बिहान र बेलुका खाना खुवाउने काम गरिरहनु भएको छ। जय महांकाल युवा समूहका साथीहरूलाई तपाईँहरूले देख्न सक्नुहुनेछ स्क्रिनमा उहाँहरूले आफ्नो नामसहितको ज्याकेट लगाएर यहाँनिर समाज सेवा गरिरहनु भएको छ, मानवीय सेवा गरिरहनु भएको छ। यो एकदमै सम्मानजनक, यो हृदय विदारक यो अवस्था तपाईँले देखिरहनु भएको छ कि मानिसलाई खाना र पानी भनेको शरीरको लागि एकदमै आवश्यक कुरो हो। मान्छेले जति सम्पत्ति कमाए पनि उसले खाने भनेको भात नै हो, उसले पिउने भनेको पानी नै हो। यही अनुसारले गर्दाखेरि धनी होस् या गरिब सबैले खाने र पिउने भनेको खाना र पानी नै हो र मानिसलाई आवश्यक भनेकै खाना र पानी हो। र यो खाना र पानी जब मानिसलाई हुँदैन तब मानिसलाई विभिन्न रोगहरू लाग्ने गर्दछ। काठमाडौँको व्यस्त सहरमा यहाँनिर यसरी मानवीय हिसाबले सहयोग गर्ने व्यक्तित्वहरूको हामीहरूले खोजी गर्दा कमै पाउने गर्दै गर्दाखेरि जय महांकाल युवा समूहले लामो समयदेखिबाट यो महान कार्य गर्दै आइरहेको छ। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ जय महांकाल युवा समूह भोगाला भोजन र प्यासीलाई पानी निशुल्क खाना वितरण अभियान लामो समयदेखिबाट यो कार्य गर्दै आइरहनु भएको छ। काठमाडौँको व्यस्त सडक नयाँ बस पार्क बिजी मलको अगाडि दैनिक रूपमा बिहान र बेलुका यो कार्य उहाँहरूले गरिरहनु भएको छ। तपाईँहरू पनि नयाँ बस पार्क आउँदाखेरि यहाँनिर तपाईँहरू बिहान र बेलुकाको समय यहाँ आएर प्रत्यक्ष रूपमा आफ्नै आँखाले पनि हेर्न सक्नुहुनेछ उहाँहरूले गरेका यी मानवीय कार्यहरू। काठमाडौँ जस्तो स्थानमा, काठमाडौँ भन्ने हो भने स्वार्थीहरूको स्थान भन्दा फरक पर्दैन, किनभने मान्छेहरूलाई आफ्नो स्वार्थभन्दा बढी अरू केही पनि यहाँनिरको आवश्यकता पर्दैन। मान्छेले आफ्नो स्वार्थ मात्र हेर्ने गर्दछ। तर जय महांकाल युवा समूहले आफ्नो स्वार्थ मात्र नभएर यहाँनिर नितान्त रूपमा मानवीय सेवा गरिरहेको छ। मानवलाई खाना र पानी पिलाउनु योभन्दा ठुलो धर्म अरू के हुन सक्दछ? यहाँनिर धनीहरूले दैनिक रूपमा 5 स्टार होटलमा गएर खाने खाने गर्दछन्, लाखौँ रुपियाँ खाना र आफ्नो लवाई खवाईमा खर्च गर्ने गर्दछन्। त्यो अवस्थामा हामीहरूले यहाँ देख्न सक्दछौँ ती धनी व्यक्तिहरूले थोरै मात्र सहयोग यस्ता सामाजिक संस्थाहरूलाई गर्ने हो भने यहाँनिर भोकले कोही पनि मर्दैन थिए, प्यासले कोही पनि मर्दैन थिए। तर हामीहरूलाई थाहा नै छ कि मान्छेहरूलाई आफूले खान पाए पुग्छ, अरूले खाओस् या नखाओस् केही मतलब हुँदैन। त्यही अर्थले गर्दाखेरि मानिसहरूले मात्र आफ्नो सोच्ने गर्दछन्, अरूको सोच्ने गर्दैनन्। मान्छेहरू धेरै स्वार्थी बनेका छन्। त्यही अवस्थामा पनि काठमाडौँको व्यस्त सडकमा प्रत्येक दिन बिहान र बेलुका जय महांकाल युवा समूहले खाना खुवाउने काम सामाजिक ढङ्गले गरिरहेको छ। यो एकदमै सम्मानजनक कार्य गरिरहेको छ। हृदयदेखिबाट जय महांकाल युवा समूहलाई धन्यवाद दिन चाहन्छु र जो जतिले पनि यो लाइभ हेरिरहेको छ तपाईँहरूले जय महांकाल युवा समूहलाई सहयोग। नयाँ बस पार्क एकदमै व्यस्त सडक, जहाँ 14 अञ्चल 75 जिल्लाका व्यक्तित्वहरू विभिन्न स्थानदेखिबाट दुःख मजदुर गर्नका निमित्त यहाँ आउनुहुन्छ र विभिन्न शास्ति भोगेर विभिन्न अवस्था, दयनीय अवस्था यहाँनिर भइरहेको अवस्थामा उहाँहरूलाई जय महांकाल युवा समूहले बिहान र बेलुका खाना खुवाउने काम गरिरहनु भएको छ विगत लामो समयदेखिबाट। पछिल्लो लकडाउनको समयदेखिबाट अहिलेसम्म निरन्तर रूपमा बिहान र बेलुका खाना खुवाउने काम गरिरहनु भएको। जय महांकाल युवा समूह भोकालाई भोजन र प्यासीलाई पानी निशुल्क खाना वितरण अभियान लामो समयदेखिबाट यो कार्य गर्दै आइरहनु भएको छ।
र यसैबीच आज हामीहरूसँग हुनुहुन्छ जय महांकाल युवा समूहका महासचिव मनिष विश्वकर्माजी। आज विविध विषयमा हामीहरूले उहाँसँग छलफल गर्नेछौँ। मनिषजी नमस्कार।
धन्यवाद हजुर, जय महांकाल।
प्रत्येक दिन जस्तो यो समयमा तपाईँहरू एकदमै व्यस्त देखिरहनु भएको छ। तपाईँहरूको यो अभियान कहिलेदेखि सुरु भएको?
हामीले यस अभियान 2076 साल चैत्र 22 गतेबाट जब विश्व महामारी रूपमा फैलिएको कोरोना भाइरसमा विश्वलाई नै आतङ्कित बनाइरहेको समयमा, त्यो समयमा जब सरकारले नागरिकलाई ज्यान जोगाउने हो भने घरभित्रै थुनेर बस्नु भन्ने उर्दी जारी गरेको थियो, त्यो समयमा हुने खाने नागरिकहरू त दुई चार बोरा चामल किनेर घरभित्र बस्न सक्थे, दुई चार थान ग्यास किनेर घरभित्र बस्न सक्थे, तर जो चाहिँ सडकमा भोका नाङ्गा छन्, जो चाहिँ सडकमा तडपिएका छन्, जो चाहिँ ज्याला मजदुरी गरेका छन्, त्यस्ता नागरिकहरू चाहिँ अब रोगले भन्दा पनि भोकले मृत्युवरण गर्छन् र हाम्रो देश पनि अमेरिका, अस्ट्रेलिया लगायत अन्य देश जस्तो हुन्छ र महामारीको त्रास फैलिन्छ हाम्रो देशमा पनि भन्ने हिसाबले हामीले यस अभियानलाई सञ्चालन गरेका हौँ र आज हाम्रो यस अभियानको 615 दिन पुगेको छ। हजुर,
तपाईँहरूको यहाँ सधैँ सफा गर्नु हुँदो रहेछ खाना खुवाउनु अगाडि। यो सफा गर्नुको उद्देश्य चाहिँ के को लागि हो? सधैँ तपाईँहरूले सफा गर्नुहुन्छ, यो ठाउँलाई सफा गर्नुको के का लागि गरिरहनु भएको सफा?
हामीले चाहिँ यो बिजी मलको प्राङ्गणमा दैनिक बिहानको 11 बजे र बेलुकीको 5 बजे भोजन वितरण गर्ने गरेका छौँ र भोजन वितरण गर्नुभन्दा अगाडि हामीले यस स्थानमा यो प्राङ्गणलाई चाहिँ घेरा लगाएर, किनकि हामी जय महांकाल युवा समूह एउटा वैदिक सत्य सनातन धर्म मान्ने र आस्था राख्ने हामी जय महांकाल युवा समूह भएको कारणले र हाम्रो धर्मले के सिकाउँछ भने, हाम्रो शास्त्रले के सिकाउँछ भने, हामीले गाउँघरमा पनि हाम्रो पहिलादेखि नै चल्दै आएको चलन हो, हामीले गोबरले पोतेर र हामीले चुल्हाहरूलाई त्यहाँनिर भनौँ न सरसफाइ गरेर, हामी खाने ठाउँलाई सरसफाइ गरेर अनि र हाम्रो पकाउने चिजहरू, हामीले खाने चिजहरू सरसफाइ गरेर मात्र हामीले भोजन लिने गरेका छौँ। र त्यस्तै हामी जय महांकाल युवा समूहले चाहिँ यो मानव कल्याणको यात्रालाई अगाडि बढाइरहँदाखेरि हामीले त बुझ्यौँ र यो कुराहरू जो चाहिँ हाम्रो धर्म र हाम्रो शास्त्रले भनेको कुराहरू चाहिँ यो हामीले मात्र होइन कि यो हाम्रो देशको सारा जनताले बुझ्नुपर्छ र जो चाहिँ पढे लेखेका जनताले मात्र होइन कि यो चाहिँ सडकमा भएका नागरिकहरू जो चाहिँ दुई छाक खानको लागि तडपिएका छन्, त्यस्ता नागरिकले पनि हाम्रो धर्मले भनेअनुसार, हाम्रो शास्त्रले भनेअनुसार चाहिँ उहाँहरूले पनि सरसफाइ गरेर दुई छाक खाना खान पाउनुपर्छ र त्यसरी नै खाना खुवाउने गरेको छौँ हामी जय महांकाल युवा समूहले। र हामीले चाहिँ सदाबार भनौँ न यो धर्म रक्षाको निम्ति ठुला ठुला गफ हान्ने भनौँ न भाषण हान्ने नेताहरूभन्दा जो चाहिँ हामी जय महांकाल युवा समूहले चाहिँ कसरी यो धर्म रक्षाको लागि हामीले चाहिँ आत्मविश्वास गर्न चाहन्छौँ भने हामीले चाहिँ यो सडकमा भएका नागरिकहरूलाई, किनकि यो देशमा भएका जनताले धर्मलाई बिर्सेर नै यो धर्म छोडेको हो र यदि हामीले जो चाहिँ धर्मलाई जानेको छौँ, बुझेको छौँ र अलिकति धर्मको कुरा गर्छौँ, त्यो नागरिकहरूले चाहिँ त्यो मान्छेले चाहिँ अरू नागरिकहरूलाई, अरू जनतालाई चाहिँ धर्मको बारेमा केही कुराहरू बुझायो भने, सिकायो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ र त्यसरी नै सबैले सिकाउँदै जाउँ भन्ने कुरा पनि लाग्छ। र त्यही भएर हामीले चाहिँ यहाँ खाना बाँड्ने समयमा चाहिँ उहाँहरूले जो सडकमा भएका नागरिकहरू हामीसँग जति पनि खाना खानुहुन्छ ती नागरिकहरूलाई बिहान हामीले 10 पल्टसम्म र बेलुका 10 पल्ट जति हामीले चाहिँ उहाँहरूलाई के खाना चाहियो भने खाना राम, दाल चाहियो भने दाल राम, सब्जी चाहियो भने सब्जी राम र पानी चाहियो भने जल राम भन्ने कुराहरू यसरी उच्चारण गराइरहेको छौँ। त्यो यसले के हुन्छ भने यी सडकमा भएका नागरिकहरू पनि, यी नागरिकहरू पनि जस्तो सुकै होस्, त्यो मान्छे नराम्रो सोच विचारमा लागे पनि त्यो मान्छेले भगवान्को नाम त लियो नि, एकपल्ट, दुईपल्ट, तिनपल्ट, जतिपल्ट भए पनि, किनभने त्यो मान्छे हामीले खानुपर्छ, खाने बेलामा त उसले मैले यो भगवान्ले गरेर खाइरहेको हो भन्ने कुरा बुझ्छन् भन्ने हिसाबले हामीले यसरी अभियान सञ्चालन गरिरहेको छौँ।
तपाईँहरूले लामो समयदेखिबाट यहाँका पैदल हिँड्ने यहाँका गरिब कटुवाहरूलाई खाना खुवाइरहनु भएको छ। तपाईँहरूलाई कहाँबाट यो स्रोत जुटिरहेको छ यसरी खाना खुवाउनको लागि?
हामीले चाहिँ जय महांकाल युवा समूहको यो चाहिँ भनौँ न अभियानलाई चाहिँ सर्वप्रथम हाम्रो अध्यक्षज्यूले 75 रुपियाँबाट सुरु गर्नुभएको र हामी साथीभाइ जो चाहिँ वैदिक सत्य सनातन धर्ममा के भनिएको छ भने एउटा भाइलाई परेको बेला अर्को भाइले सहयोग गर्नु भनेको छ र त्यो समयमा चाहिँ हाम्रो देश नै बिरामी परेको थियो, देशलाई नै एउटा भनौँ न क्यान्सर लागेको समयमा हाम्रो जय महांकाल युवा समूहको अध्यक्ष श्री लीलानाथ भण्डारीज्यूले 75 रुपियाँ हामी यसरी दाजुभाइहरू सबैजना बसिरहेको बेला हाम्रो देशलाई क्यान्सर लागेको छ, अहिले यो समयमा हामीले देश बचाउनुपर्छ भन्ने हिसाबले 75 रुपियाँ आफूसँग भएको खल्तीबाट 75 रुपियाँ निकालेर ल सबैजना हातोमाले गरेर गरौँ, सत्य र धर्म रहेछ भने यो अवश्य पनि पुरा हुन्छ भन्ने हिसाबले हामीले अगाडि सुरु गऱ्यौँ र 75 रुपियाँ अगाडि राख्दाखेरि हामी सबै जतिजना छौँ 10-15 जना सबैले 200 300 500 गरेर गरिराख्दाखेरि 4100 भयो र 4100 भएर हामीले यो अभियानलाई सञ्चालन गऱ्यौँ। र हामी यो नयाँ बस पार्क क्षेत्रमा भइरहँदाखेरि यहाँ भएका यातायात श्रमिक साथीहरू जो चाहिँ हामी जय महांकाल युवा समूहसँग आबद्ध हुन्छ, किनभने हामीले यो सर्वहारा जनताका निमित्त रोग र भोगका विरुद्ध हामी सङ्घर्ष गरिरहेका छौँ भने यी नागरिकहरूले अवश्य पनि हामीलाई साथ दिइराख्नु भएको छ। र यहाँका यातायात श्रमिक जो चाहिँ ट्याक्सी चालकहरू हुनुहुन्छ नयाँ बस पार्कका, उहाँहरूले चाहिँ हामीलाई यो नयाँ बस पार्क क्षेत्रमा उहाँहरूले केही गरी खाएर कमाएको पैसा चाहिँ हामीलाई दैनिक 50-50 रुपियाँ एकजनाले सहयोग गरिराख्नु भएको छ। र यो खाना वितरण गरेको स्थलमा पनि यहाँका जो चाहिँ नागरिकहरू जो चाहिँ यहाँबाट हिँड्ने, हामीले यो अभियान सञ्चालन गरिरहेका यहाँ मानिसहरूले धेरैले आवत जावत गर्ने भएको देख्नुहुन्छ र म केही सहयोग गर्न इच्छा गर्छु भनिरहँदाखेरि हामीले धेरै यो सहयोग पेटिका पनि धेरै समयपछि स्थापना गऱ्यौँ यहाँनिर। र खाना बाँड्ने समयमा हाम्रा स्वयंसेवक साथीहरूले यहाँनिर सहयोग पेटिका पनि बोक्नुहुन्छ र सँगसँगै हामीले सामाजिक सञ्जालमा पनि लाइभहरू गरिरहेको हुन्छौँ फेसबुकमा, अनि त्यो मार्फत र हामीले यो कार्यहरू देखे पश्चात कसैलाई आफ्नो जन्मदिनको अवसरमा म केही सडक पेटीमा भएका नागरिकहरूलाई खुवाउन चाहन्छु, कसैको पितृ श्राद्धको बेला पनि आएर म केही दान दक्षिणा गर्न चाहन्छु भन्नुहुन्छ र त्यसरी नै हामीले चलाइरहेको छौँ। र त्यो सँगसँगै हाम्रो चाहिँ यो जति पनि सदस्यहरू छौँ त्यो सदस्यले चाहिँ हामीले महिनाको 200-200 रुपियाँ उठाएर यो अभियानलाई सञ्चालन गरिरहेका छौँ र अहिले सदस्य पनि हामीले निकै नै बढाइरहेका छौँ र सदस्यहरू पनि बढ्दै जारी गरिराख्नु भएको छ, किनकि एक थुकी सुकी हजार थुकी नदी भने जस्तै हामी सबैजना मिलेर गऱ्यौँ भने नहुने केही पनि रहेन रहेछ भन्ने जस्तो लाग्छ हामीलाई र हामीले यसरी नै सञ्चालन गरिरहेका छौँ।
वास्तवमा यो तपाईँहरूले जुन महान कार्य गरिरहनु भएको छ यो सरकारले गर्नुपर्ने कार्य थियो, किनकि यहाँनिर भोकालाई खाना खुवाउने कार्य, प्यासीलाई पानी दिनुपर्ने कार्य, यो चाहिँ सरकारले गर्नुपर्ने कार्य चाहिँ तपाईँहरूले गरिरहनु भएको छ। सरकारी स्तरबाट तपाईँहरूलाई केही सहयोग मिलिरहेको छ?
सरकारले गर्नुपर्ने कार्य यो हामीले गरिरहेका छौँ र यो देशको सरकार, यो देशमा सरकार भएको भए जुन देशमा सरकार हुन्छ त्यो देशको नागरिकले सडकमा खाना खानको लागि तडपिनु पर्दैन। जुन देशमा सरकार हुन्छ त्यो देशको नागरिकले अस्पतालमा पैसा तिर्न नसकेर आत्महत्या गर्नु पर्दैन। जुन देशमा सरकार हुन्छ त्यो देशमा धर्म हुन्छ, त्यो देशमा वीर सपुतहरूको पनि सम्मान हुन्छ र त्यो देशका जनताले न्याय पाउँछन् भन्ने कुरा चाहिँ हामीले महसुस गरेको छौँ। र आजसम्म हामीले यो अभियान सञ्चालन गरिरहँदाखेरि सरकार त एउटा सरकार हुनुहुन्छ र सरकार भइरहेको मात्र महसुस गरेको छौँ र आजसम्म हामीले सरकारबाट चाहिँ त्यस्तो सहयोगहरूको चाहिँ हामीले खासै पाइरहेको अवस्था पनि छैन, किनकि यो हामीले विगत 2076 साल चैत्र 22 गतेदेखि यो अभियान सञ्चालन गरिरहँदा जुन महामारीको समयमा हामीले काठमाडौँको 13 भन्दा बढी स्थानमा खाना वितरण गरिरहँदाखेरि 10,000 भन्दा बढी नागरिकहरूलाई हामीले भोजन वितरण गर्थ्यौँ। र त्यो पश्चात यो कोरोना खुले पश्चात अस्ति भर्खरै पनि हाम्रो अर्थमन्त्री जनार्दन शर्माले एउटा बजेट भाषण गरेर घोषणा गर्नुभयो कि काठमाडौँमा भएका जो सडकमा भएका नागरिकहरू छन् ती नागरिकहरूलाई नेपाल सरकारले सामाजिक संस्थासँग समन्वयन गरेर तिनीहरूलाई भोजन वितरण गर्ने भन्ने कुराहरू सरकारले गरिरहँदाखेरि यो एकदम लज्जास्पदको कुरा छ कि यो सडकमा भएका नागरिकहरूलाई त यतिको खाना खुवाउने काम त एउटा सामाजिक संस्थाले पनि गरिरहेको छ, तर सरकार भइसकेपछि के गर्ने हो त? सरकारले चाहिँ यी सडकमा भएका नागरिकहरू किन आइरहेका छन् त सडकमा, के कारणले चाहिँ आइरहेका छन् त सडकमा चाहिँ, यिनीहरूको वैकल्पिक व्यवस्था के गर्ने हो त, त्यो विषयमा सोच्ने हो कि सरकारले चाहिँ उल्टै झन् सामाजिक संस्थाहरूसँग मिलेर अझ हामी 10 ठाउँमा खाना वितरण गर्छौँ भनिरहँदाखेरि यो एकदम लज्जास्पद भइरहेको छ। र सरकारबाट हामीले पाएका भनेको भनौँ न 25 बोरा चामल जति चाहिँ हामीले यो सरकारबाट सहयोग पाएका छौँ र आज 615 दिन पुगेको छ। 615 दिनसम्म आइपुग्दाखेरि सरकारबाट हामीले पाएका सहयोग भनेको यही 25 बोरा चामल एकपल्ट पाएका थियौँ, यति नै हो। हजुर,
यो तपाईँको जय महांकाल युवा समूह भन्नाले के बुझिन्छ? यसलाई के सामाजिक संस्था भन्ने, यसलाई धार्मिक संस्था भन्ने, यसलाई के भन्ने?
यो जय महांकाल युवा समूह भन्नाले यो एउटा सामाजिक र धार्मिक संस्था नै हो, जुन हाम्रो सत्य सनातन धर्मले, वैदिक सनातन धर्मले के भनेको छ भने धर्म नै मानवता हो र मानवता नै धर्म हो भने पश्चात यो जय महांकाल युवा समूह चाहिँ सामाजिक पनि हो र धार्मिक पनि हो। यसले भनौँ न अन्याय परेकोलाई न्यायको लागि आवाज पनि उठाउँछ र यसले चाहिँ सजाय पनि दिन्छ र न्याय पनि दिन्छ भन्ने एउटा संस्था पनि हो र यसका विरुद्ध हामी लागिरहेका छौँ र सांस्कृतिक स्वाधीनता, राष्ट्रिय स्वाधीनता र आर्थिक स्वाधीनताको निम्ति चाहिँ हामीले सङ्घर्ष गरिरहेको छौँ पनि भन्न चाहन्छौँ।
तपाईँको यो संस्थाले अहिले हाल खाना खुवाउनेदेखि बाहेक अरू के के कार्यहरू गरिरहेका छन्?
हामी यो जय महांकाल युवा समूहले खाना खुवाउने बाहेक हामीले चाहिँ जहाँ चाहिँ हाम्रो धर्म संस्कृतिमाथि अतिक्रमण भएका छ त्यहाँ विरुद्ध जो चाहिँ हामीले उदाहरणको लागि हेर्न पनि सक्छौँ होइन, रौतहटमा पुजारी हत्याकाण्ड भए, जनकपुरमा हाम्रा हिन्दू दाजुभाइहरू हाम्रो मारिए र सँगसँगै भनौँ न नेपालगञ्जमा जो चाहिँ गरिबीको कारणले धर्म परिवर्तन गर्न खोजिरहेका परिवारहरूलाई दुई छाक उनीहरूलाई केही खाद्यान्न सहयोग, आर्थिक सहयोग गरेर उहाँहरूको जो चाहिँ धर्म परिवर्तन गर्ने बाध्यताको कारण धर्म परिवर्तन गर्ने मान्छेहरू छन् उनीहरूलाई हामीले हाम्रो संस्थाबाट हामीले उनीहरूलाई केही सहयोग गऱ्यौँ भने त उनीहरूले धर्म परिवर्तन गर्दैन र यी कुराहरू धर्मको लागि पनि हामीले गर्दै आइरहेका छौँ। र जहाँ धर्मका विरुद्ध, जहाँ चाहिँ हिन्दू धर्मलाई, जहाँ चाहिँ हाम्रो सनातन धर्ममा हमला हुन्छ त्यो हमला विरुद्ध हामीले आवाज उठाउँदै आइरहेका छौँ र हामीले चाहिँ यो देशलाई जो चाहिँ भोग विरुद्धको सङ्घर्ष गरिरहेको छ भने रोग विरुद्धको सङ्घर्ष, यी मानिसहरू रोगको पनि सामना गर्नुपर्छ, रोग विरुद्ध पनि लड्नुपर्छ भनेर चाहिँ हामीले हरियो र सफा नेपाल निर्माण अभियान सञ्चालन गरेको छौँ र प्रत्येक हप्ताको शनिबार हामीले 2 घन्टा हरियो र सफा नेपाल निर्माण अभियान सञ्चालन गरिरहेका छौँ र दशौँ हप्ताको सरसफाइ कार्यक्रम हामीले काठमाडौँमा सकिसकेको छौँ र काठमाडौँभन्दा बाहिर यो हरियो र नेपाल सफा निर्माण अभियान पनि सञ्चालन भइरहेको छ। महेन्द्रनगर, दाङमा, कपिलवस्तुमा, धरानमा लगायत विभिन्न जिल्लामा, सर्लाहीमा, विभिन्न जिल्लामा अब हाम्रा समितिहरूले, नगर समिति, जिल्ला समितिहरूले यो अभियान सञ्चालन गरिराख्नु भएको छ। र यो सँगसँगै हामीले चाहिँ भनौँ न जो चाहिँ यो लकडाउनको महामारीमा परेका जो चाहिँ दृष्टिविहीनहरू छन्, दृष्टिविहीन जो चाहिँ सडकमा गाइएर आफ्नो जीविकोपार्जन गर्छन् त्यस्ता घर परिवार जो चाहिँ 500 भन्दा बढी घर परिवारहरूलाई हामीले राहत वितरण गरिसकेको छौँ र ठाउँ ठाउँमा विद्यार्थीहरूलाई कपी कलम वितरणदेखि लिएर यही सडकमा भएका अस्तव्यस्त सवारी साधन पार्किङदेखि लिएर यो बस पार्क क्षेत्रमा भएको लुटपाटदेखि लिएर हरेक कुराको न्यूनीकरण गर्नका निमित्त हामी लागि परिरहेका छौँ र यो राष्ट्रमा भएका जति पनि राष्ट्रघातीहरू छन् यी विरुद्ध हामीले आवाज उठाउँदै आइरहेको छौँ र एमसिसी विरुद्ध पनि हामीले चरणबद्ध सङ्घर्षमा थियौँ र अहिले पनि हामी यसका विरुद्धमै छौँ र यो देशको लागि जस्तो पनि त्याग, तपस्या, बलिदान गर्नका निमित्त जय महांकाल युवा समूह अग्रसर हुने।
तपाईँको जय महांकाल युवा समूहमा जोडिन चाहने व्यक्तिहरूले कसरी जोडिन सक्नुहुनेछ?
हाम्रो जय महांकाल युवा समूहमा जोडिन चाहने व्यक्तिहरूले हाम्रो जय महांकाल युवा समूहको सदस्यता लिन सक्नुहुनेछ र सदस्यता लिनको लागि हजुरहरूले हाम्रो केन्द्रीय कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो केन्द्रीय कार्यालयको सम्पर्क नम्बर रहेको छ 015910 176, 015910 176 हाम्रो केन्द्रीय कार्यालयको सम्पर्क नम्बर रहेको छ। र हाम्रो जय महांकाल युवा समूह काठमाडौँ नेपाल भन्ने हाम्रो फेसबुक पेज रहेको छ र त्यो नेपालीमा रहेको छ। त्यो नेपालीमा हामीलाई सर्च गरेर हाम्रो फेसबुक पेजमा हामीलाई मेसेज गर्न पनि सक्नुहुनेछ हामीसँग आबद्ध हुनका निमित्त। र हाम्रो जिमेलहरू रहेका छन् जय महाकाल yg984@gmail.com हामीलाई मेसेज गर्न पनि सक्नुहुनेछ र हामीसँग आबद्ध हुन सक्नुहुनेछ।
तपाईँको संस्था जय महांकाल युवा समूह छ, यसमा के उमेरको पाबन्दी छ? के यसमा यति समूहका उमेरले मात्र यहाँनिर सदस्यता लिन सक्छन् कि सबैले?
यसमा उमेरका पाबन्दी पावन भन्दाखेरि उमेर 16 वर्षभन्दा बढी नआएका नागरिकले, 16 वर्षभन्दा बढी लागेका नेपाली नागरिकले यस जय महांकाल युवा समूहको सदस्यता लिएर आफ्नो कर्ममा अगाडि बढ्न सक्छ।
तपाईँको यो बहुमूल्य समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आगामी दिनमा पनि तपाईँहरूसँग हामीहरूले यसरी नै प्रत्यक्ष संवादमा जोडिनेछौँ।
हस् त, धन्यवाद। जय महांकाल।
यहाँ तपाईँले देखिरहनु भएको छ यो बिजी मलको अगाडि, नयाँ बसपार्कको बिजी मलको अगाडि जय महांकाल युवा समूहले प्रत्येक दिनको बिहान र बेलुका यसरी खाना वितरण गरिरहेको छ। र अहिले कोरोनाको जुन सङ्क्रमण देखिन थालेको छ, कोरोना सङ्क्रमण देखिनु अगाडि वा अहिले पनि यहाँनिर सामाजिक दूरी कायम गरेर यसरी खाना वितरण कार्य भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ।
616 दिनदेखि यस स्थानमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई निरन्तर भोजन वितरण गर्दै गराउँदै आइरहेका छौँ। हामीलाई सहयोग गरेर हामीलाई हौसला
नयाँ बस पार्क जुन देशैभरिका विभिन्न स्थानदेखिबाट यहाँनिर व्यक्तिहरू आउने गर्नुहुन्छ, उहाँहरूलाई जो सङ्कटमा हुनुहुन्छ, जो आर्थिक अवस्था कमजोर भएर यहाँनिर बसिरहनु भएको छ ती व्यक्तिहरूलाई
भोकालाई भोजन प्यासीलाई पानी, यस भोकालाई भोजन
मानवीय ढङ्गले खाना खुवाउने, पानी पिलाउने लगायतका कार्यहरू, मानवीय कार्यहरू जय महांकाल युवा समूहले विगतदेखि गर्दै आइरहेको छ र विगतका दिनमा पनि गर्ने भर्खरै यस संस्थाका महासचिवज्यूले पनि बताइसक्नु भएको छ।
जय महाकाल भोकालाई
जय महांकाल युवा समूहले बेलुकीको साँझ पख अहिले खाना बाँड्ने कार्यक्रम भइरहेको छ। तपाईँहरूले स्क्रिनमा स्पष्ट देखिरहनु भएको छ। सामाजिक दूरी कायम गरेर यहाँनिर भोकालाई भोजन र प्यासीलाई पानी मूल नाराको साथ जय महांकाल युवा समूहले विगतका दिनहरूदेखिबाट आजसम्म यो कार्य प्रत्येक दिन बिहान र बेलुका गरिरहनु भएको छ।
साथ सहयोग प्रदान सम्पूर्ण सहयोगी
यहाँ खाना बाँड्ने कार्य भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ।
भोकालाई भोजन प्यासीलाई पानीमा अभियानमा साथ सहयोग प्रदान गरेर हामीलाई हौसला बढाइदिनु हुने सम्पूर्ण सहयोगी मन र सहयोगी हातहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी निरन्तर 616औँ दिनमा रहेर यस सडक किनारामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, अशक्त अपाङ्ग तथा सुस्त मनस्थिका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले दैनिक भोजन वितरण गर्दै गराउँदै आइरहेका छौँ। हामीलाई साथ र सहयोग प्रदान गरेर हाम्रो हौसला बढाइदिनु हुने र हामीलाई यस क्षेत्रमा निरन्तर साथ र सहयोग प्रदान गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी निरन्तर कोही भोको नपरुन्, कोही भोकले नमरुन्, भोकालाई भोजन प्यासीलाई पानीमा अभियानमा छौँ। हामीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु आदरणीय बहिनी तथा आदरणीय दाजुलाई हामीलाई सहयोग पेटिका मार्फत साथ र सहयोग प्रदान गरेर हाम्रो हौसला बढाइदिनु भएकोमा। हामी निरन्तर यस महाअभियानमा छौँ र हामीलाई साथ र सहयोग प्रदान गरेर हाम्रो हौसला बढाइदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद हाम्रा आदरणीय चेलीलाई। हामीलाई यो सहयोग पेटिका मार्फत साथ र सहयोग प्रदान गरेर सहयोग गरिदिनु भएकोमा हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी निरन्तर यस भोकालाई भोजन प्यासीलाई पानी महाअभियानमा छौँ र हामीलाई साथ र सहयोग प्रदान गरिदिनु हुने हाम्रा दुई चेलीलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र हामीलाई सहयोग पेटिका मार्फत सहयोग पुर्याइदिनु हुने हाम्रा आदरणीय दिदीलाई धेरै धेरै धन्यवाद। हामी निरन्तर भोकालाई भोजन प्यासीलाई पानी महाअभियानमा हामीलाई सहयोग पेटिका मार्फत सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई साथ र सहयोग दिएर साथ र सहयोग
नागरिकहरूको चाहिँ सेवा कार्यमा तत्पर भइरहेको दृश्य यहाँहरूको बिचमा हामीहरूले चाहिँ नयाँ बस पार्क बिजी मल प्राङ्गणबाट पेश गरिरहेका छौँ र कृपया यहाँहरू पनि यो कल्याणको यात्रालाई, यो सेवाको यात्रालाई, यो सद्भाव।